गोजमुमो संस्थापक अध्यक्ष विमल गुरुङ आगामी 7 जनवरी 2021 को दिन कालेबुङ आइरहेका छन्। उनले त्यस दिन कालेबुङमा एउटा विराट जनसभालाई सम्बोधन गर्नेछन्। निर्धारित कार्यक्रम अनुसार 7 जनवरीको दिन सिलगढीबाट गुरुङ कालेबुङका निम्ति प्रस्थान गरेपछि हाइवे क्षेत्रमा जग्गा जग्गामा उनलाई स्वागत जनाइनेछ भने त्रिवेणीमा पूजापाठ अनि टिस्टा ब्रिजमा कालेबुङ आगमनको अभिषेक गरिनेछ अनि त्यहाँबाट कालेबुङसम्मै विभिन्न ठाउँमा स्वागत सम्वर्धना अनि पूजापाठ सम्पन्न गर्दै उनलाई मेला ग्राउन्डमा आयोजित महाजनसभा स्थलमा ल्याइनेछ। अध्यक्ष गुरुङ केही दिन कालेबुङमा बसेर कालेबुङका जति पनि विस्थापितहरू छन् उनीहरूलाई विधिपूर्वक गृह प्रवेश उनले गराउनेछन्। बुधबार मोर्चा कालेबुङ जिल्ला महासचिव शुभ प्रधानले अध्यक्ष गुरुङको कालेबुङ आगमनलाई लिएर विस्तृत जानकारी दिएका छन्।
विशेष गरी अहिले भर्खर मात्र हामी यहाँ दार्जिलिङ स्थित हाम्रो पार्टी हेडक्वार्टर पातलेबाँसमा कालिम्पोङका सम्पूर्ण प्रतिनिधिगण, भातृ सङ्गठन अनि दार्जिलिङ अन्तर्गत केन्द्रीय नेतृत्वहरू माझ विस्तृत दीर्घ दिन पछिको यो पहिलो भेटघाटमा हर्षोल्लास माझ हामीले विस्तृत चर्चा परिचर्चा गरिसकेपछि एउटा चूडान्त कार्यक्रमको रूपरेखा तयार गरेका छौँ र अध्यक्ष महोदयको सम्बोधन समाविष्ट एक विराट जनसभा माझ विस्थापितहरूलाई आफ्नो स्वभूमिमा 3.5 वर्षको दीर्घ प्रतीक्षापछि, अन्तरालपछि उहाँहरूलाई ससम्मान पहिले मञ्चमा सम्वर्धना गरेर समयअनुसार सो दिनको सम्बोधनपछि, जनसभापछि उहाँहरूलाई भोलिपल्ट आफ्नो गृह प्रवेश गराउने अनि गृह प्रवेश गराइएको समयमा आफ्नो क्षेत्रमा सम्वर्धना कार्यक्रम पनि आयोजन गरिने अनि पार्टी र नेतृत्वले उहाँलाई एउटा नवविवाहित दुलहीलाई जस्तै घरमा प्रवेश गराउने, दस्तुर अनुसार पूजा अर्चनाको साथमा प्रवेश गराउने कार्यक्रमको रूपरेखा हामीले तयार गरेका छौँ। सर्वप्रथम 7 तारिकको जनसभालाई लिएर हामी सम्पूर्ण हाम्रा समर्थकहरूलाई, हाम्रा सहानुभूति दिने साथीहरूलाई अनि प्रत्यक्ष अपरोक्ष रूपमा यो गोर्खा जनमुक्ति मोर्चाको दीर्घ दिनको अभियानसँग जोडिएका महानुभावगणलाई हामी स्वागत जनाउन चाहन्छौँ। त्यो दिन 7 तारिकको दिनको कार्यक्रम अध्यक्ष महोदयको प्रस्थान पहिले सिलगढीबाट बिहान 6 बजे आरम्भ हुनेछ। बिहान 6 बजे सिलगढीबाट अध्यक्ष महोदय नेसनल हाइवे 10 हुँदै प्रस्थान गर्नुहुनेछ। 6 बजे प्रस्थान गर्नुभएपछि सालुगढा, सुभोग, कालीझोडा, बिरिकडाँडा, लोहापुल, रम्भी, 29 माइल हुँदै टिस्टा बजारसम्म नेसनल हाइवे 10 अन्तर्गत पर्ने हाम्रा विभिन्न समष्टि, खरसाङ अनि कालिम्पोङका समष्टिका समर्थकहरू त्यहाँ भेला भएर उहाँलाई स्वागत अभिनन्दन जनाउनेछन्। सोपछि टिस्टा बजार हुँदै त्यहाँ त्रिवेणीको सङ्गममा उहाँले पहिलेबाटै राख्नुभएको भाकल पुरा गर्नुहुँदै सानो पूजा अर्चना केही कालको निम्ति गर्नुभएपछि उहाँ त्रिवेणीबाट प्रस्थान भएर चित्रेमा टिस्टा बजार हुँदै टिस्टा ब्रिजबाट अग्रसर हुनुहुँदा टिस्टा ब्रिजमा हाम्रा पुरोहितहरूद्वारा उहाँलाई अभिषेक गरिनेछ। सोपछि चित्रेमा एक भव्य स्वागत गेट, जसमा 33 नम्बर समष्टि अनि हाइवेका अधिकांश साथीहरू त्यहीँबाट नै अध्यक्ष महोदयको त्यो कन्भोयमा सामेल हुनेछन् अनि त्यहाँ हाम्रा पञ्चकन्याले स्वागत गर्नेछन्। सोपछि चित्रे गेटबाट अघि बढ्नुहुँदै 3 माइल, 5 माइल, 6 माइलमा हाम्रा पार्टी समर्थकहरू र विशेष गरी 33 नम्बर समष्टिका समर्थकहरूले स्वागत सम्वर्धना गर्नेछन्। 7 माइल स्थित मिलन क्लबमा अध्यक्ष महोदयकै कार्यकालमा उहाँको अनुदान प्राप्त गरेर एउटा भव्य उहाँहरूले कम्युनिटी हल बनाउनु भएको छ, जहाँ भलिबलको एउटा बृहत खेला प्रतिवर्ष हुने गर्छ। त्यहाँ जम्मै हाम्रा समर्थकहरू लगायत मिलन क्लबका पदाधिकारीहरूले अध्यक्ष महोदय लगायत सम्पूर्ण विस्थापित साथीहरूलाई सम्वर्धना गर्नेछन्। अनि यो चित्रे गेटबाट अघि अध्यक्ष महोदय बढ्नु भएपछि जम्मै सुरक्षाको अनि कन्भोयमा बाइकको र्यालीले अगुवाई गर्नेछ। बाइक राइडर्सहरूले अध्यक्ष महोदयको अगुवाई गरेर लिएर जानेछन्। युवा मोर्चाले सोपछि उहाँको सम्पूर्ण सुरक्षाको नेतृत्व अभिभारा वहन गर्नेछन्। अनि बाटोमा आउँदा संलग्न शाखाका जम्मै प्रतिनिधिहरू लगायत समर्थकहरूले उहाँलाई स्वागत गरेर उहाँको कन्भोय सँगसँगै अघि बढ्दै मेलाटारतर्फ अघि बढ्नेछन्। अनि काली मन्दिर गेटमा सम्पूर्ण त्यहाँका संलग्न शाखाहरू, वरिपरिका जम्मै शाखाका प्रतिनिधिहरू त्यहाँ आफ्नो पार्टीका ध्वजसँग अध्यक्ष महोदयलाई सम्बोधन गर्न प्रस्तुत बस्नेछन्। काली मन्दिर गेटबाट दाहिनेतर्फ मोडेर एउटा अध्यक्ष महोदयको वाहन अनि चारवटा विस्थापित साथीहरूको वाहन अघि बढेर काली मन्दिर परिसरमा सो वाहन रोकिनेछ। अनि काली मन्दिरमा अध्यक्ष महोदयले पहिलेबाटै गर्नुभएको भाकल पुरा गर्नुहुँदै 30 मिनटको पूजा अर्चनामा उहाँ संलग्न हुनुहुनेछ। सोपछि काली मन्दिरबाट फर्केर आउनु भएपछि नोभेल्टी सिनेमा हल परिसरमा, जहाँ वर्सिप सेन्टर पनि भनिन्छ, जहाँ अध्यक्ष महोदयले एउटा ठुलो पार्किङ स्टलको पनि शिलान्यास गर्नुभएपछि त्यो अहिले अधुरो नै बसेको छ। सो परिसरमा हाइवेमा नै स्वागत गेट बनाइएको हुनेछ। त्यो औपचारिक स्वागत गेटमा आयोजक समितिका सदस्यगणले अध्यक्ष महोदयलाई स्वागत गर्नेछन्। सोपछि सम्पूर्ण कन्भोय अगाडि बढ्दै थाना डाँडा भएर मेन रोड शहीद दलबहादुर गिरी पथ हुँदै 10 माइलतर्फ प्रस्थान गर्नेछ। 10 माइलबाट आरसी मिन्त्री रोड हुँदै बागधारा भएर नेहरू मञ्चमाबाट अध्यक्ष महोदयको वाहन प्रवेश गरेपछि अध्यक्ष महोदय देब्रेतर्फ स्थित गोर्खा शक्ति थानमा उहाँले पूजा अर्चना गर्नुभएपछि मुख्य जनसभा परिसरमा प्रवेश गर्नुहुनेछ। 7 तारिक जनवरी 2021 को सभास्थलमा सभाको कार्यक्रम सिद्धिएपछि अध्यक्ष महोदयको सो दिनको आवास कालेबुङमै हुनेछ। अनि कालेबुङमा केही दिन उहाँले बस्नु भएपछि भोलिपल्ट 35 नम्बर समष्टि अन्तर्गत शहीद वरुण भुजेलको शहीद वेदी अनि त्यहाँ संलग्न केही शहीद वेदीहरू छन्। शहीद प्रतिमा प्रधानको शहीद वेदी, सावित्री घिसिङको शहीद वेदी, देविका देवी देवी देवभण्डा देवी देविका देवभण्डारीको शहीद वेदी, यी शहीद वेदीहरूमा उहाँ शहीदलाई श्रद्धासुमन चढाउनु भएपछि भोलिपल्ट 9 तारिक पेदोङमा एउटा सानो पथसभा सितै अध्यक्ष महोदय स्वयं उहाँ जानुभई हाम्रा विस्थापित साथीहरूलाई सम्पूर्ण दस्तुर परम्परा पालन गर्दै गृह प्रवेश गराउनुहुनेछ। अनि 10 तारिक लाभा प्रस्थान गर्नुहुनेछ भाया कागे लिङ्से हुँदै। अनि 10 तारिकको आवास उहाँको लाभामा हुनेछ। अनि 11 तारिक रेलीमा एउटा जनसभा प्रस्तावित छ। अनि रेली जानुहुँदा उहाँ शहीद विमलाको शहीद वेदीमा पनि पूजा अर्चना गर्नुहुँदै सिन्जी समथार लिएर 11 तारिक रेलीमा जनसभा अनि 11 तारिक फर्केर आएर उहाँ कालिम्पोङमा बस्नुभई केही पार्टी समर्थकहरू अनि अन्य महानुभावगणसँग उहाँले साक्षात्कार गर्नुहुनेछ। अहिले आजको सभामा छलफल गरेका कार्यक्रमहरू यस प्रकार तय गरिएको छ। एउटा कुरो त हाम्रो निम्ति 2021मा 2020मा हामी कोभिडको कारणले गर्दा त्यसै पनि घरबाट बाहिर निस्कन हाम्रो निम्ति सम्भव थिएन। तर अहिले हेर्दै जाँदाखेरि कोभिडले सम्म पनि हाम्रो उत्साह र उमङ्गलाई देखेर हार खाएको र दैनिक रूपमा कोभिडमाथि हामीले एक प्रकारले विजय प्राप्त गरिरहेको र 2021मा प्रवेश गर्दा हामी कोभिड मुक्त भएर प्रवेश गर्ने एउटा स्वास्थ्यलेसम्म हामीलाई त्यति साथ दिएको हामीलाई आभास भइरहेको समयमा कालेबुङमा मेलाटार कालेबुङको मुटुमा अवस्थित छ। बजार बिचमा यति ठुलो एउटा जनसमावेश, त्यो पनि अध्यक्ष महोदय स्वयं। अनि 3 वर्षदेखि हामीले नयनमा एल्बममा लुकाएर राखेका साथीहरूका छवि साक्षात् हामीसँग जीवन्त हामीसँग उभिँदाखेरि सम्पूर्ण कालेबुङ त्यो पलको गवाही हुने हाम्रो निम्ति 2021मा नववर्षको सबभन्दा ठुलो उपहारको रूपमा हामी यो स्वीकार गर्न प्रस्तुत भएको पाउँदैछौँ। आज हामीले केवल प्रतिनिधिहरूलाई मात्र यो परामर्शको निम्ति बोलाइएको, तर आज यो भवनसम्म, यति बृहत भवनसम्म हाम्रो निम्ति प्रतिनिधिहरू मात्र उपस्थित हुँदा यो भिड, यो पनि कुनै प्रकारको उनीहरूलाई पूर्व सूचना अनुसार माने बोलाइएको होइन। र हामी आशा गर्छौँ कालेबुङका सम्पूर्ण जनसमावेश त्यो दिन पार्टी लाइनदेखि अलग सम्पूर्ण साथीहरूले गोर्खाल्यान्डका योद्धाहरू अनि गोर्खाल्यान्डका जनक अनि यो 3.5 वर्ष सम्पूर्ण सरकारी तन्त्र लागेर पनि यो गोर्खाल्यान्डको आवाजलाई मेटाउनु खोज्दा पनि त्यो आवाजको धुकधुकीलाई जीवित राखेर त्यो सङ्घर्षलाई विजय पाएर अध्यक्ष महोदय स्वयं हाम्रा जम्मै विस्थापित साथीहरूलाई सकुशल घर फर्काएर ल्याउनु हुँदाखेरि कालिम्पोङमा यो हामीले अहिलेसम्म मनाउन नसकेको र नमनाएको अभूतपूर्व ऐतिहासिक उत्सव हुनेछ। हामी यसरी प्रस्तुत भएका छौँ।
कालेबुङ 42 नम्बर समष्टि अन्तर्गत सोकबीर खानीमा गोर्खा जनमुक्ति मोर्चा सोकबीर शाखाको आयोजनामा शहीद विमला राई स्मृति सडक निर्माणको आधारशिला कार्यक्रम बुधबार सम्पन्न भयो। सोकबीर खानी स्थित सेन्टर मैदानमा सम्पन्न उक्त कार्यक्रममा जीटीए अध्यक्ष एवं मोर्चा महासचिव अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। गोजमुमो सोकबीर शाखा अध्यक्ष तिलबहादुर राणाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा 42 नम्बर समष्टि अध्यक्ष रुदेन सादा लेप्चा लगायत मोर्चा कालेबुङ जिल्लाका सम्पूर्ण पदाधिकारीहरू, समर्थकहरू एवं गाउँले जनताको उपस्थिति त्यहाँ रहेको थियो।
गरेर आउनुहुने हाम्रो पार्टीका समर्थक सबैलाई सोकबीर अञ्चलको तर्फबाट स्वागत जनाउँदै तपाईहरु समक्ष दुई शब्द।
दाजु दिपेन्द्र श्रेष्ठ उहाँ पनि आइसक्नु भएको छ, उहाँलाई पनि हामी मञ्चमा स्वागत।
42 नम्बर समष्टि शहीद बिमला रोड, सायद पूर्व घोषित नै रोडको नाम राखेको थियो होला। यो सोकबीर गाउँको बाटोको शिलान्यासको प्रोग्राममा उपस्थित सभाका सभापति महोदय, मञ्चमा आसीन सबै गोर्खा जनमुक्ति मोर्चाका नेतृत्ववृन्द अनि यस सभामा भेला हुनुभएका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म गोर्खा अभिनन्दन टक्राउँदछु। सायद म यो तपाईँहरूको गाउँमा मेरो पहिलो भ्रमण, जुन बाटो म आएँ, साँच्चै नै धेरै राम्रो जग्गा। यो भ्यालीमा टुरिज्म एकदमै राम्रोसँगले फस्टाउन सक्ने जग्गा, तर टुरिज्ममाथि साह्रो काम नभएको, यहाँ होटल होमस्टेहरू साह्रो नभएको र बाटोमा मैले फिल गरेँ। र यसलाई बिस्तारै बिस्तारै हामीले अगाडि लानु छ। यस्तै जग्गाहरू हाम्रो पहाडमा धेरै थुप्रो छ र यस्तै जग्गालाई विकास गर्दै गर्दै हाम्रो पहाडको जुन यो बेरोजगार समस्या हल गर्नु छ। हिजो आज हाम्रो जुन पहाडको तपाईँहरूले देख्नुहुँदैछ, हामी 2017देखिको यो परिवर्तन अभियानमा लागेको छौँ। 2017देखि अहिलेसम्म आउँदाखेरि हामी सबै नेतृत्ववृन्द एकमुष्ट भएर यस पहाडलाई परिवर्तन बनाएर लक्ष्यमा पुर्याउनु छ भन्ने एउटा अभियान लिएर हामी लाग्दैछौँ। पछि पनि सरकारसँग राम्रो तालमेल मिलाएको भए हाम्रो जो जिएलपी नानीहरूको भविष्य राम्रो हुन्थ्यो। उहाँहरूले कमसेकम पुलिस पर्सनलमा काम पाउँथ्यो र केही न केही उहाँहरूको एउटा रोजगारको व्यवस्था हुन्थ्यो। उहाँहरूको क्रिम टाइम, हाम्रो जिएलपी दाजुभाइ बहिनीको क्रिम टाइम विगतको नेताहरूले खाइदिएको छ। म जुन गाउँमा पनि जान्छु, म जिएलपी भाइ बहिनीहरूलाई भेट्छु, उहाँहरूसँग त्यति बेला मेरो पहिलादेखि नै आत्मीयता थियो। म यसरी नै सबसँग बोलेर हिँडेर मेरो आदत थियो। अहिले जुन आदत छ त्यति बेला म त्यस्तै थिएँ, अहिले पनि त्यस्तै छु। र मैले अहिले यहाँ पनि आएर भेटेँ, यहाँ दुई तिनजना यही गाउँमा बिहा भएको रहेछ। मैले सोधेँ उहाँहरूलाई, बिमला घरमा आउँदा तिमीहरू लभ परेको भनेर।
हो पनि भन्यो। यिनीहरूसँग मेरो आत्मीयता सिप्सीमा म यिनीहरूसँग म दिनरात फिल्डमै थिएँ। त्यति बेला मैले पनि घर छोडेर सिप्सु पर्मानेन्ट बसेको थिएँ। यिनीहरूसँग दिनरात म टचमा थिएँ, नजिकमा बस्थेँ र जहाँ पनि जान्छु यिनीहरूलाई देख्छु, यिनीहरूको जुन योगदान छ विगतमा जिटिएमा भएर पनि, जिटिएमा बसेर पनि त्यो योगदानको कहीँ पनि कदर भएन। कुर्सीमा बसिसकेपछि विगतका नेताहरूले जो हाम्रो भाइ बहिनीहरूले घर छोडेर घर त्यागेर आफ्नो नेतामाथि विश्वास राखेर उहाँहरू लागि परेको थियो, जब ती नेताहरू एडमिनिस्ट्रेसनमा गए हाम्रो त्यो नानीहरूले भेट्नु पनि पाएन, त्यति बेला राम्रोसँगले बोल्नु पनि पाएन, भेट्नु जाँदा पनि गाली खान्थे। र काहीँ न काहीँ त्यस्तो व्यवस्था थापेपछि ती नानीहरूको योगदानको कदर हुनुपर्थ्यो, त्यो पनि कदर भएन। हेर्नुहोस्, पहाडको त परै जाओस्, आफूसँग दिन रात आफ्नो जिन्दगी दाउमा लाएर हिँड्नेहरूको पनि कदर भएन भनेपछि पहाडको कदर हुनु त सोच्नु त हाम्रो सेकेन्डरी कुरा हो। यसरी जुन 8 फेब्रुअरीको घटना थियो सिप्सुमा, त्यो घटनामा त्यो नानीहरूलाई जुन प्रकारले एउटा प्रमोट गरिएको थियो, लड्नुपर्छ, जातिको लागि गोली खानुपर्छ भन्ने एउटा उहाँहरूको मस्तिष्कमा हालिदिएको थियो। बिहान खाजा बनाउँदा बनाउँदै यिनीहरू त्यो सिआरपी पुलिसहरूको गोलीसँग लड्नु खाली हात पठाएको थियो। र त्यसमा मलाई याद छ, म पनि त्यति बेला सही त्यो एरियामा थिएँ, म तिनीहरूसँग काम गर्दै थिएँ। त्यो टोलीमा यिनीहरूको 12 जना ग्रुप थियो। अहिले 12 जना मैले यहाँ 3 जनालाई भेटेँ। यिनीहरू त्यो 12 जना चाहिँ यिनीहरू धेरै एक्टिभ थियो। हेर्नुहोस्, जहिले नेताको वरिपरि घुमिरहने, नेतालाई मिठो मिठो खाना पकाउने, आफ्नो नेतामाथि त्याग थियो यिनीहरूलाई, के हाम्रो के पाएपछि हाम्रो भविष्य के बनिन्छ भनेर। र नेता रातो बत्तीमा पनि पुग्यो, कुर्सीमा पनि पुग्यो, उहाँलाई देखेको सपना त पुरा भएन, तर उहाँको भविष्य पनि बनिएन। र सानो झुन्डको भविष्य बनाउनु नबनाउनु सक्नेले हामीले गोर्खाहरूको भविष्य बनाउँछ भनेर आश गरेर हिँड्नु हाम्रो त्यस ताकमा सोचै गलत थियो। हेर्नुहोस्, र हामीले जुन परिवर्तन अभियानमा सुरु गरेको छौँ, यो अभियानमा जति पनि योगदान दिइरहेको छ उसको भोलिको दिनमा गएर कदर हुन्छ। र सबैभन्दा ठुलो चाहिँ हामीलाई पहाडको जुन सोच छ त्यो सोचमाथि विकास गर्नु छ। हेर्नुहोस्, मलाई कसैलाई टिका टिप्पणी गर्नु छैन, कसैलाई गाली गर्नु पनि छैन, कसैलाई गाली गरेर आफू ठुलो हुनु पनि छैन। दार्जिलिङको जनसभामा म पनि काहीँ न काहीँ मिसट्र्याक भएँ, म नचाहँदा नचाहँदा मिसट्र्याक भएँ, भनी पठाएँ, एग्रेसिभ भएँ, मान्छेलाई घोच्दा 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 काहीँ न काहीँ दुख्दो रहेछ। त्यो दुखी पठाएको मेरो भडास पोकेछ, तर मैले यो जग्गामा बसेर त्यो भडास पोख्नु पनि हुँदैन, मैले महसुस पनि गरेँ। र मैले प्रण बनाएको थिएँ कसैलाई केही भन्दिनँ, कसैलाई गाली गर्दिनँ भनेर। तर त्यो दिन मैले सायद मलाई आवेशमा आएर म बगी पनि पठाएँ जस्तो लाग्यो मलाई। तर यो जग्गामा बसेर मैले आवेशमा आएर बगी पठाउनु हुँदैन भनेर मैले महसुस पनि गरेँ।
गोजमुमो विनय तामाङ खेमाका केन्द्रीय समिति सदस्य दिवाकर गुरुङले आफ्नो घर वापसी गर्दै विमल खेमामा समर्थन जनाएका छन्। आज दिवाकर गुरुङले आफ्नो घर वापसी गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा आफ्नो समर्थन जनाएका छन् भने उनले आफ्नो मूल घरमा फर्केर आएको र अब जाति र उन्मुक्तिका लागि विमल गुरुङसितै बसेर लगातार काम गर्दै जाने बताएका छन्।
राम्रो होस् भन्ने हेतुमा भाइले पनि सोचेका छन्। अनि जुन प्रकारले एउटा यो समष्टिलाई, यो क्षेत्रलाई हामीले अगाडि बढाएर काम गर्नुपर्ने विषय रहन्छ, त्यसमा हामी हातेमालो गरेर अगाडि काम गर्ने विषय सङ्ख्य र उहाँको पक्षबाट 2 तारिक उहाँले प्रेस रिलिज गर्नुहुँदैछ अनि सँगसँगै उहाँसँग साथीहरू पनि हुनुहुन्छ र यो त्यसले गर्दाखेरि म एकदमै मेरो भाइ दिवाकरलाई एकदम स्वागत गर्छु, किन अघिको दिनमा यो फाउन्डर मेम्बर हो गोर्खा जनमुक्ति मोर्चा जब 11:19 2007मा पार्टी खोल्यौँ, त्यसको फाउन्डर मेम्बर दिवाकर गुरुङ पनि हो। त्यसले गर्दाखेरि आज यो भाइ अघि 2017को जुन एउटा आन्दोलनमा धेरैभन्दा धेरै मानिसहरूको डिप्राइभ छन्, अप्ठ्यारो छन्, त्यसले गर्दा आज यो एकदमै उहाँलाई मेरो हृदयबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पार्टीको पक्षबाट, सम्पूर्ण मेरो समष्टिको पक्षबाट धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु पार्टीको पक्षबाट। गरिदेऊ।
बसेर हुने। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका संस्थापक अध्यक्ष आदरणीय विमल गुरुङज्यू, महासचिव रोशन गिरीज्यू, यसरी नै जाति र अस्मिताको लडाइँमा सधैँ एउटा योद्धाको रूपमा पार्टीलाई सघाउनुहुने आदरणीय आरपी वाइबा सर, मेरो आदरणीय भाइ नर्बुजी लामा अनि सम्पूर्ण तकभर समष्टिका हाम्रा नारी मोर्चा अनि प्यारेन्ट बडी युवा मोर्चाका सम्पूर्ण सदस्यहरूलाई म दिवाकर गुरुङको हार्दिक अभिवादन। र यो जाति र अस्मिताको लडाइँमा 2007देखि नै म एउटा संस्थापक सदस्यको रूपमा थिएँ र आज 2017को जुन चाहिँ डरलाग्दो आन्दोलन थियो, जुन चाहिँ भयानक क्षण थियो र हामीलाई केही पनि थाहा थिएन। हामी एउटा केन्द्रीय समितिका एउटा साधारण सदस्य हौँ, तर आन्दोलन यस्तो हुन्छ भनेर हामीलाई थाहा थिएन। र गोर्खाल्यान्डको आन्दोलनमा सफलताको चुचुरामा पुग्नु आँटेको यो आन्दोलन समुद्रमा जाँदै गरेको जहाज आज आफ्नो गन्तव्य स्थानमा पुग्नु नपाई दिशाहीन भयो। र यो बिग्रिनुमा कसको भूमिका छ के छ त्यो म बताउन पनि चाहदिनँ। यो सबै पहाडका जनताहरूलाई सबै थाहा छ र मेरो गुनासो कसैसित पनि छैन। अनि आज 5000 विस्थापितहरू भन्छ कतिले, कतिले त्योभन्दा पनि कम्ती छ भन्छ, तर मलाई लाग्छ बन्धन र बाध्यताको चपेटमा परेका विस्थापितहरू आज हामी पनि हौँ। र आज म गोर्खाल्यान्डको आन्दोलनमा जुन एउटा 2007देखि नै म एउटा सरिक भएर आएँ, सायद मैले मेरो स्वाभिमानको यो लडाइँमा सायद मैले यो लडाइँ जितेर पनि हारेँ होला, हारेर पनि जितेँ होला, तर किन आज हामी विमुख हुनु पर्यो र हाम्रो बाध्यताहरू के थियो त्यो सबै जनतालाई थाहा छ। र आज म साधारण सदस्यको रूपमा म यो गोर्खा जनमुक्ति मोर्चामा बस्न चाहन्छु। म सम्पूर्ण केन्द्रीय समितिका सदस्यलाई माफी माग्न चाहन्छु। सायद मेरो शाखालाई पनि म एउटा माफी माग्न चाहन्छु। मेरो कारणले यदि मेरो शाखामा यदि कुनै असुविधा छ भने मलाई तपाईँहरूले आज एउटा साधारण सदस्यकोमा राखिदिनुहोस्। र मलाई कुनै एउटा म सभासद हुन्छु भनेर अनि म कुनै एउटा उच्च ओहदामा म पुग्छु भनेर मैले राजनीति गरेको छुइनँ। किनभने विमल गुरुङले यो गोर्खाल्यान्डको आन्दोलनमा एउटै कुरा गरे र सबैले लान्छना लाउँछ जे गरे, तर विमल गुरुङले कहिले पनि शिर झुकाएनन्। सायद कतिले शिर झुकायो होला त्यो बन्धन र बाध्यता, तर सबैलाई म आह्वान गर्छु कसैले पनि शाखा प्रशाखामा तपाईँले सबैलाई नै अँगालेर हिँडिदिनुहोस्। पुरानो नयाँको तपाईँले यो मतभेदलाई तपाईँले टाढो राखिदिनुहोस्, अनि मात्र हामी यो मकसदमा, यो गोर्खाको लक्ष्यमा पुग्छौँ। र म धेरै कुरा गर्न चाहदिनँ र आजदेखि म गोर्खा जनमुक्ति मोर्चामा म सामेल भएको छु। र मेरो कतिपय मेरो गल्तीहरू भयो होला, सायद मैले मेरो शब्दले तपाईँहरूलाई कतिलाई ठेस पुऱ्यायो होला, अध्यक्ष महोदयलाई पनि ठेस पुऱ्यायो होला। म सम्पूर्ण पहाडका जनताले भारतभरि छरेर बस्नेका हाम्रा दाजुभाइ दिदीबहिनीलाई म क्षमा माग्दै मैले राख्नुपर्ने कुरा यही टुङ्गाउँदछु। जय गोर्खा, जय गोर्खा।
कालेबुङ नगरपालिकाले आफ्नो एसबीएम योजना अन्तर्गत विभिन्न वार्डहरूमा सामुदायिक शौचालय निर्माण गर्ने क्रममा 12 नम्बर वार्डको नगरपालिका स्कुल परिसर साथै मेला ग्राउन्डमा पनि यस्ता सामुदायिक शौचालय बनाएपछि आज ती शौचालयहरूको उद्घाटन गरियो। उद्घाटन कार्यक्रममा नगरपालिका चेयरम्यान रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, वार्ड पार्षद आसिफ अहमद अन्सारी लगायत अन्यान्य पार्षद पार्षदिकागणहरूको पनि उपस्थिति त्यहाँ रहेको थियो।
यहाँ पनि छ नि।
हाम्रो कालिम्पोङ म्युनिसिपालिटी नगरपालिकाको उयसमा है, तत्त्वावधानमा जुन चाहिँ यो कम्युनिटी टोयलेट बनिरहेको छ है, र आज यो मेरो 12 नम्बर वार्डमा है, यो म्युनिसिपालिटी स्कुलमा जुन चाहिँ मेरो टोयलेट, यो पुरानो टोयलेट थियो है, भत्किनु आँटेको टोयलेट थियो है, र आज यो टोयलेटलाई नयाँ निर्माण गरेर आजदेखि म यो टोयलेट ओपनिङ गर्दैछु। र यसको लागि म धेरै धेरै बोर्ड अफ काउन्सिलर्स है र मुख्य उयसमा चाहिँ म धेरै धन्यवाद चाहिँ चेयरम्यान रवि प्रधान सरलाई दिन चाहन्छु, किन उहाँले जुन कालिम्पोङको हितको निम्ति काम गरिरहेको छ, यसरी नै सबै वार्डमा टोयलेट बनि नै रहेको छ होइन। यो किनभने टोयलेट भन्ने कुरा एउटा जरुरी कुरो हो, यो त स्कुल हो, स्कुलमा चाहिन्छ नानीहरूलाई टोयलेट है। र योपालि अब जुन काम गरेर सबै वार्डमा टोयलेट बनाइरहेको छ, त्यसको लागि म फेरि एकपल्ट चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद दिन्छु।